हेलो, नमस्ते, नमस्कार। म जुम्ली सिजाल। दर्शकवृन्द, दाजुभाइ तथा साथीभाइहरू, मैले आज तपाईँहरूलाई यस्तो ठाउँ देखाइरहेको छु, स्वर्ग भूमि नेपाल, स्वर्ग जस्तो ठाउँ, रमणीय सुन्दर गाउँ भने जस्तै छ गाइज होइन। आज मैले तपाईँहरूलाई किन यो भिडियो ल्याएँ, किन आज म पर्दामा आएँ भन्ने कारण म अहिले लास्टमा भन्ने छु। साथीभाइहरू, मैले देखाउन खोजिरहेको छु तपाईँहरूलाई यस्तो ठाउँ, यस्तो बबाल, यस्तो दृश्य भएको ठाउँ होइन। यति रमणीय ठाउँ, सुन्दर हेर्दा लाग्छ तपाईँलाई, एकदम राम्रो लाग्छ क्या यो ठाउँ होइन। यो ठाउँको सिमाना छुट्टिएको बाटोघाटो ठाउँ विशेष गरी म आज प्रत्यक्ष भन्न चाहन्छु होइन। म यो उभिरहेको ठाउँ सोलुखुम्बु पर्छ गाइज है। तपाईँहरूलाई यो मैले ऊ हातले देखाइरहेको ठाउँ चाहिँ यो रामेछाप पर्छ। अनि यो यताको साइड चाहिँ यो मैले देखाइरहेको ठाउँ चाहिँ दोलखा जिल्ला पर्छ। रामेछाप, सोलुखुम्बु, दोलखा सँगै मिलेर जोडिएको सिमाना छ है। त्यो सिमानामा आएर मैले आज भिडियो ल्याएको। रामेछाप, दोलखा, सोलुखुम्बुको सिमानामा आएँ म आज होइन। सिमानामा आएपछि मैले मात्र किन यो सिमाना हेर्ने होइन, मेरो सारा नेपाली दाजुभाइहरू सबैलाई देखाइदिउँ भनेर मैले यो भिडियो ल्याउन बाध्य भएको हुँ होइन। गाइज, तपाईँहरूलाई के कस्तो लाग्छ यो जिल्ला होइन? तिनवटा जिल्ला सँगै मिलेर बनिएको भूगोलमा आएर आज मैले तपाईँहरूको सामु भिडियो ल्याएर उपस्थित भएको छु। गाइज, साथीभाइहरू, दाजुभाइहरू, तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला होइन। तपाईँहरूबाट नि एउटा प्रतिक्रियाको आश गर्छु। नतिजा आफ्नो अगाडि छ भन्ने जस्तै हो गाइज होइन। आज म तपाईँहरूलाई देखाउँछु यो कस्तो छ रामेछाप, सोलुखुम्बु, दोलखामा कस्तो कस्तो भिडपाखा, खेतीपाती के कस्तो छ म देखाउँछु है। तपाईँहरूले निरन्तरता दिएर यो भिडियो हेर्न नछुटाइकन एउटा सब्सक्राइब गर्नु होला। जुम्ली सिजाल तपाईँहरूको भाइ पर्न पनि सक्छ, दाइ पर्न पनि सक्छ, नो कम्प्रोमाइज होइन, सबैको साथीभाइ हो। तपाईँहरूलाई यो ठाउँ विशेष म के भन्न चाहन्छु भने चाहिँ स्वर्ग भनेको हाम्रो नेपाल नै रहेछ के। स्वर्गलोक कहाँ छ कहाँ छ भन्छन् होइन, तर स्वर्ग पनि यहीँ छ, नर्क पनि यहीँ छ गाइज होइन। यस्तो दामी सुन्दर वातावरण छ कि होइन, कुल मौसम छ, चिल मौसम छ के, लास्ट मजा आइरहेछ होइन। यो ठाउँमा म आज पुग्न पाएँ, त्यही नै ठुलो कुरो, सौभाग्यको कुरो म त्यही नै ठान्छु होइन। धेरै धेरै खुसी लाग्छ यो नयाँ नयाँ ठाउँ घुम्न पाउँदा, नयाँ नयाँ गाउँ घुम्न पाउँदा। आज विशेष रामेछाप, दोलखा, सोलुखुम्बुको सिमानामा आएको कारणले मैले मात्र हेर्नु हुँदैन, देख्नु हुँदैन, मेरो नेपालभरि छन् नेपाली दाजुभाइहरू, देश विदेशमा रहनु भएको दाजुभाइहरूलाई पनि यो सिमाना देखाइदिउँ भनेर मैले यो भिडियो ल्याउन बाध्य भएको हुँ गाइज होइन। म क्यामेरा घुमाएर म देखाउँछु है, तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है गाइज। टुच्च लाएर आशिष जुम्ली सिजालको तर्फबाट। दर्शकवृन्द, यो देख्न सक्नुहुन्छ यो होइन, यो यताको साइड चाहिँ यो दोलखा जिल्ला पर्छ है। यो दोलखा जिल्ला पर्छ तपाईँको, यो साइड पुरा दोलखा जिल्ला पर्छ। अनि यसरी घुम्या छ क्या, ऊ खोलाले छुट्याएको छ सिमाना होइन। यो चाहिँ रामेछाप जिल्ला पर्छ है गाइज। यो चाहिँ रामेछाप जिल्ला होइन, रामेछाप जिल्ला पनि हेर्न सक्नुहुन्छ। अहिले म जुम गरेर देखाउँछु यो। अनि म यो उभिरहेको ठाउँ चाहिँ यो यताको होइन, म चाहिँ उभिरहेको ठाउँ चाहिँ सोलुखुम्बु जिल्ला पर्छ है गाइज। तिनवटा जिल्ला जोडिएको सिमाना आज मैले देखाइरहेको छु तपाईँहरूको सामु। भिडियो पनि ल्याएर तपाईँहरूलाई पनि देखाइसकेँ दर्शकवृन्द होइन। तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुन्छ। जुम्ली सिजाल युट्युब च्यानलमा गएर नयाँ नयाँ भिडियो, नयाँ नयाँ ठाउँको दृश्य, लोक दृश्य भ्यूहरू देख्न सक्नुहुन्छ। मनोरञ्जन, इन्टरटेनमेन्ट हो के तपाईँको आशिष भाइ नै इन्टरटेनमेन्ट हो, सानो भिडियो बनाएको है। यो चाहिँ होइन, यो चाहिँ सोलुखुम्बु पर्छ होइन, यो चाहिँ रामेछाप पर्छ। कति दामी छ होइन, कति सुन्दर छ के, यस्तो दामी भ्यू, यस्तो बबाल छ नि। यो रामेछाप है। यो तल भएको चाहिँ यो हाइड्रो पावर भन्छ होइन, यो चाहिँ दोलखा जिल्ला पर्छ। यो ठ्याक्क होइन, कस्तो मिलेर बनेको सिमाना छ क्या। यो चाहिँ म भएको चाहिँ यो सोलुखुम्बु पर्छ। ऊ बहिनीले निहाल्दैछ होइन, को बहिनी हो, तर ठिक छ होइन, हेर्दैछन्, तर मलाई केही फरक पर्दैन, मैले आफ्नो काम गर्छु, ठाउँ ठाउँमा जान्छु होइन। यो चाहिँ अब म यो माथि गाउँ।
यो जाँदैछु सोलुखुम्बुको, यो चाहिँ लिखु गाउँपालिका पर्छ होइन। मैले बोकेर आएको ब्याग यो चट्ट। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु गाइज होइन। के कस्तो लाग्छ यसो प्रतिक्रिया दिन नबिर्सिनु होला। मान्छेले हेरिरहेछ तर लाज लागिरहेको छैन होइन मलाई है त। सोलुखुम्बु रामेछाप दोलखाको सिमाना चट्ट लाएर दामी छ। ऊ बहिनी हेरिरह, लजाइरह, अब होइन लजाइरहेको छैन, जुम गर्न चाहन्छु। मेरो हल्का भिडियो मोबाइलको लेन्स कम छ है। यत्रो धेरै गाउँ घुमिसकेँ होइन, मान्छे एक घरमा भेटियो के, मान्छे भेटिँदैन। अनि यो देखिरहेको यो पहाड चाहिँ यो दोलखा, यो चाहिँ रामेछाप पहाड। म अहिले चाहिँ ठ्याक्क भन्नुपर्दा सोलुखुम्बुमा छु गाइज है। गाउँघरतिर मान्छेको कमी छ आजभोलि, सबैजना सहर छिरे छन्। सोलुखुम्बुको मान्छे पनि सहर छिरे छन्। मैले त अरू अरू जिल्ला, हाम्रो जिल्लाको मान्छेहरू सहर छिरे भन् ठानेको त सोलुखुम्बुको मान्छेहरू पनि सहर छिरेका छन्, गाउँघरमा मान्छे छैनन्। सबै खाडी गएका छन् कि के सोलुखुम्बुका मान्छे। देख्न सक्नुहुन्छ गाइज है, मान्छे भन्ने कोही छैन, मान्छे भनेको गाउँघरमा कोही छैन। ल हिँड केटा हिँड, मस्त लाएर भन्दै हिँड, के गर्नु मान्छे गाउँघरमा कोही छैन। घर घरतिर गइरहेको छु व्यापारको लागि, घरतिर मान्छे पनि कोही पनि छैनन् होइन। सोलुखुम्बुको गाउँघरतिर घुम्दै पनि व्यापार हुँदैन भनेपछि कहाँ जाने व्यापार गर्न? वाटके अपको खै के हो के हो भने जस्तै भयो। आयो जडीबुटी औषधि, खोकी, टन्सिल, पिना, सुगर, प्रेसर, पाइल्सको दबाई, त्यही हिङ, कपुर, शिलाजित, औँठी, माला, पोते के लाने लगाउँ यसो चट्ट हेर्नुहोस्, लिनुहोस्।
आमा हट,
फोटो खिचेर के हुन्छ र
यस्तो फोटो खिच्दा त बस्दा नि बस्नु म त। हो तपाईँहरूले के के गर्नु के नगर्नु, म त त्यस्तो मन पर्दैन मलाई।
होइन, हामी त्यस्तो होइन के, हामी भनेको होइन घुम्ने हो। तपाईँको यसरी व्यापार गरिन्छ हाम्रो नेपालमा, गाउँघरमा यसरी दुःख गरेर व्यापार गर्छौँ भनेर हामीले यो भिडियो मात्र, फोटो मात्र खिच्ने हो।
त्यस्तो त
त्यस्तो नराम्रो सोचले होइन, नराम्रो नियतले हामी आउने होइन, हामी व्यापार गरी खाने मान्छे हो। अनि तपाईँहरूको होइन यसरी भिडियो गर्छौँ, यसरी भिडियो गर्नुको कारण भनेको यसरी व्यापार गर्छौँ, यस्तो ठाउँमा आउँछौँ, यसरी घुम्छौँ, दुःख सङ्घर्ष के हो भनेर हामी देखाउनलाई मात्र भिडियो गरे। हेर्नु दिदी, यो औँठीको तपाईँको धेरै पर्दैन, यो 150 200 रुपियाँ पर्छ, धेरै पर्दैन एक गोटाको।
यसलाई कति हो, यसलाई कति हो त यो? यो चाहिँ
त्यस्तो त्यो 100 रुपियाँ पर्छ त्यो।
ए
यो जिल्लाको नाम के हो?
सोलु।
सोलुखुम्बु। यो लिखु गाउँपालिका, वडा नम्बर कति?
हाम्रो 3 हो।
वडा नम्बर 3।